ल गाइज होइन, साथीहरू होइन, गाइज भन्दा पनि साथीहरू होइन, मेरो भान्जा छ यहाँ होइन।
होइन साथीहरू हो।
भान्जा हामी अब होइन, आज भाइले एउटा भाइले होइन
एउटा मात्रै
हजुर
खतरा ऱ्याप हान्न लगाइरहेछ, हो कि होइन?
हो।
अब खतरा ऱ्याप हान्न लगाइरहेछ होइन, हजुरहरूले होइन हेरिदिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। ल भान्जासँग हल्का भान्जाले भनिदिनु नि त के छ,
भान्जाले त्यही भन्छ मामा, सबले लाइक साइक गर्नुहोस् होइन, सब्सक्राइब माया देखाउनुहोस्।
सब्सक्राइब माया देखाइदिनु होला।
त्यति हो। अब ऱ्याप कस्तो लाग्छ सबको मनमा जागोस्।
जागोस्।
यसो भएन नि बाबु,
ल है त, ऱ्याप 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 हान्ने भाइ उयो हो होइन, मेरो भाइ हो कि होइन?
यो भएन होइन, यो भएन।
हो फोन
मेरो काम साम छैन माछा।
होइन भान्जा हो होइन, भाइले ऱ्याप हान्न लगाइरहेछ, मेरो भाइ हो होइन। ल अब खतरा ऱ्याप हुन्छ। ल ल अब ल टोन उ गराउनु त,
ए check check on the mic mister Raj Pagal. या धेरै दिन भइसक्यो साथीभाइ होइन, ऱ्याप नहानेको, फर्स्ट टाइम ट्राई गर्दैछु, त्यही पनि बिटमा कस्तो हुन्छ होला है, मिस्टेक हुन्छ तर त्यसको लागि sorry. Okay yeah on the mic check check. या खालि माया माया खालि माया माया भनिरहेको थियो तिमी कान्छी, त्यही भएर आफूभन्दा बढी माया दिएको थियो तिमीलाई। आफ्नो जिन्दगी पनि तिम्रै हातमा सुम्पिरहेको थियो, तर मेरो जिन्दगीबाट खेलेर गयो तिमी गाह्रो बाटोमा मलाई एक्लै छाडेर गयो। तर ठिकै छ कान्छी, अब तिमी पनि जहाँ भए पनि राम्रोसँग आफ्नो जिन्दगीमा खुसी बच्छ सबै दिन। तर मेरो बारेमा के कुरो गर्ने, अब मेरो जिन्दगी बिगारेर गयो तिमी। गाजा भाङ साथीहरूसँग बसेर खान्छु जहिले पनि, रात दिन एउटै लागिरहेछ मलाई, कहाँ छु अहिले मलाई आफै थाहा हुँदैन। जिन्दगी काट्नलाई तिमी बिना लास्टै गाह्रो भएको रहेछ कान्छी। आज मलाई पनि सुन तिमी मेरो कुरा, खासमा तिम्रै लागि ऱ्याप हानिरहेको छु आज भोलि मैले पनि। तिमी सुन मेरो कुरा कान्छी, ए मेरो कुरा सुन तिमी कान्छी, तर तिम्रै लागि राम्रो सोचिरहेको थियो सबैजन, तर तिमीले मेरो कुरा बुझेन। तिम्रै लागि कुरेर बसेको छु जिन्दगीमा, फेरि जीवनमा मेरो फर्केर आउँछु कि आउँदिन भनिदिँदा पनि हुन्थ्यो, तर तिमीले भन्दैन के गर्नु खै। अब तिमी बिनाको जिन्दगी काट्नलाई लास्टै गाह्रो भएको छ आज भोलि मलाई पनि। के गरौँ के गरौँ पागल बोला जस्तो बाटोतिर हिँडिरहेको छु साथीभाइहरूसँग मैले पनि जहिले गाजा गोटीको चार्जमा झ्याप झ्याप ऱ्याप हानिरहेको छु, कलम कपी बोकी सबै दिन तिम्रै बारेमा कथा कहानी बनाएर लेखिरहेको छु।
भोइस ठुलो कि होइन
ए के गर्न खोइ जिन्दगीमा लाटै गाह्रो भयो तिमी बिना काट्नलाई कान्छी। आफूभन्दा बढी माया दिएको थियो तिमीलाई, तर तिमी मेरो माया बुझेन। गाह्रो बाटोमा किन छाडी गयो मलाई, के गल्ती थियो मेरो भनिदिँदा पनि हुन्थ्यो, तर फर्स्ट टाइम गल्ती गरेको मैले 10 चोटि माफी माफी मागेको, माफी दिएन। तर मायालुकोसँग झगडा जहिले पनि बाई मिस्टेक गल्ती हुन्छ, तिमी पनि जिन्दगीमा मेरो कति गल्ती गरेको थियो, तर तिमीलाई माफी दिएको मैले किन तिमीलाई खासमा माया गरिरहेको थियो, जिन्दगी काट्न तिमीसँगै मन लागिरहेको थियो मलाई, तर तिमीले कान्छी मेरो माया बुझेन। के गरौँ खै अब मलाई थाहा छैन, जिन्दगी यतिकै बनाएर गाह्रो बाटोमा छाडी गयो मलाई तिमी पनि कान्छी। जिन्दगी काट्नलाई काट्नै पर्छ मलाई पनि, किनकि संसार धेरै ठुलो रहेछ, संसारको जति ठुलो ठुलो सपना मेरो पनि छ, बाउ आमा पनि हेर्नुपर्छ मलाई, घर परिवार सबै माया त गरेको थियो तिमीलाई, तर खासमा तिम्रो लागि मरेर जानु हुँदैन कान्छी, तिमी पनि बुझिराख मेरो कुरो, जिन्दगी मेरो यस्तै भयो फिनिस।
भयो भन न, के के भन्न मन लाग्छ भन न।
तर बिग्रिन्छ दाइ। अब के भन्ने दाइ, जिन्दगी यस्तै भयो गर्लफ्रेन्डको कारण होइन, जिन्दगी त उसँगै काट्नु मन थियो मेरो पनि, तर भाग्यमा त लेखेको थिएन, के गर्ने होइन, त्यति मात्रै भन्न चाहन्छु उसलाई, जहाँ भए पनि मेरो कुरा सुन्नु है।
यस लाइफ कस्तो भइरहेछ?
लाइफ त दाइ जिन्दगी यतिकै बितिरहेछ, के गर्ने, याद त आउँछ जहिले पनि, त्यसकै सम्झिन्छु, त्यसकै बारेमा सोच्छु, तर एकअर्काको लागि सायद भगवान् बनाएर पठाएको थिएन यो संसारमा, मेरो भन्न चाहिँ त्यही हो।
मेरो भाइ है, मेरो भाइ हो गाइज है।